नेपाल विद्युत प्राधिकरणले श्वेतपत्र जारी गर्यो। 75 पृष्ठको श्वेतपत्रमा प्राधिकरणको नाफा, वित्तीय अवस्था, विद्युतको लोड, भार लगायतको अवस्था उल्लेख छ। श्वेतपत्र यस्तो हो, कुनै भूमिका बिना तथ्यगत अवस्थाको जानकारी दिने दस्तावेज। तर नागरिकमा देखिएका अन्यल चिर्न भन्दै यस्तो दस्तावेज ल्याएको प्राधिकरण अन्ततः विवादमा तानिएको छ। नागरिकको अन्यलता चिर्ने भन्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र जारी त गरे, तर उक्त श्वेतपत्रले नागरिकमा रहेको अन्यलता चिर्नको त परै जाओस्, झनै नागरिक अलमलमा पार्ने काम गरेको छ। यो विषय अहिले सर्वाधिक चर्चामा छ। चोक चौतारा चिया पसलमा मात्र होइन, सामाजिक सञ्जालमा पनि यो विषय उठिरहेको छ। यसभन्दा अगाडिका कार्यकारी निर्देशक कुलमान घिसिङले दिएको तथ्याङ्क अनि श्वेतपत्रले प्रस्तुत गरेको तथ्याङ्क एक आपसमा नमिल्दा सबै अलमलमा परेका छन्। कुलमान घिसिङले प्रस्तुत गरेको तथ्यभन्दा अहिले फरक तथ्य आएपछि कसको कुरा पत्ताउने, वास्तविक अवस्था के हो भनेर प्रष्ट बुझ्न निकै समस्या भएको छ। हुन त अहिले सरकारका संस्थानमध्ये नागरिकको नजरमा सबैभन्दा राम्रो छवि बनाएको एउटा संस्थान हो विद्युत प्राधिकरण। यसभन्दा अगाडिसम्म नाफामा छ, राम्रो छ, विद्युत प्राधिकरणको नेतृत्व गजब छ भन्ने सरकारलाई धन्यवाद समेत आइरहेको थियो। तर त्यो पात्र थिए कुलमान घिसिङ। उनलाई नै बर्खास्त गरेपछि अहिले सरकार विरुद्ध नाराबाजी मात्रैमा सीमित भएन, सामाजिक सञ्जालमा लेखेका सरकारलाई गरेका कमेन्ट हेरी साध्य छैनन्। कुलमान घिसिङको बर्खास्तीपछि यो संस्थानप्रति नागरिकको भरोसा टुटेकै देखिन्छ। नेकपा माओवादी केन्द्रले त यो विषय संसदमा निरन्तर उठाइरहेको थियो, माओवादीले मात्र होइन। अहिले पछाडि नयाँ भनिएका अथवा युवाहरूले रोजेका भनिएका सांसदहरूले पनि कुलमान घिसिङको बर्खास्तीको विरोध गरिरहेका थिए। त्यति मात्रै होइन, कुलमानलाई हटाउनै हुँदैन भन्ने पक्षमा सत्ता साझेदार काङ्ग्रेसकै मन्त्रीहरू पनि थिए। तर दीपक खड्काको अगाडि र केपी ओलीको अगाडि कसैको केही डेक चलेन। अन्ततः कुलमान घिसिङलाई हटाइ छाडे, निकाली छाडे। त्यसपछि कुलमान घिसिङ सर्वोच्चको ढोका ढकढकाउन पनि नपुगेका होइनन्, तर सर्वोच्चबाट पनि उनले ग्रिन सिग्नल पाएनन्, ब्याक हट्नु पर्यो। तर नागरिक स्तरमा भने उनको हाई हाई छ। सबैभन्दा बढी लोकप्रिय अहिले को छ भन्दा कुलमान घिसिङ भन्दा फरक नपर्ला। 18 घन्टासम्म लोड सेडिङ हुँदा लाइन आउने तालिका हेर्नु पर्थ्यो, जाने तालिका भन्दा पनि कुन बेला लाइन आउँछ र विद्युतीय काम गर्न पाइएला भन्ने अवस्था थियो। तर एकाएक कुलमान घिसिङको इन्ट्री पछि 1-2 घन्टा मात्र कम होइन, उनले लोड सेडिङ मुक्त भएको घोषणा समेत गरे। त्यसपछि के चाहियो? नागरिकको वाहवाही लोकप्रियता हुन त्यति लोड सेडिङ अन्त्य गरिदिए पुग्दो रहेछ। उनलाई राजनीतिमा देख्न चाहनेहरू पनि अहिले धेरै छन्। उनको बर्खास्तीपछि उनलाई राजनीतिमा आउनु पर्यो, नेतृत्व लिनु पर्यो भन्नेहरू पनि धेरै छन्। त्यो निर्णय उनले आफैले गर्लान्, के गर्लान्, राजनीतिमा आउलान् या नआउलान् त्यो उनको निजी मामला हो। तर आयो भने उनको जित पक्का छ भन्ने विश्लेषण पनि यताकता सुनिन्छ। हाम्रो तर्फबाट घिसिङलाई शुभकामना। अब जाउँ श्वेतपत्रतर्फै। यति लोकप्रिय घिसिङ थिए कि उनले विद्युत प्राधिकरणलाई नाफामा पुर्याएको आँकडा प्रस्तुत गरेका थिए। आफूलाई वित्तीय रूपमा बलियो रहेको बताउँदै आएका थिए। तर एकाएक श्वेतपत्रमा उनको त्यो तथ्य झुर हो भन्ने खालको आयो। प्रष्ट हुन नागरिकहरूलाई निकै समय लागिरहेको छ। आखिर को हो त सत्य, कुलमान हुन् या त अहिले श्वेतपत्र जारी गर्ने हितेन्द्रदेव शाक्य? हितेन्द्रलाई कता कता एमालेसँग जोडेर पनि नहेरिएको होइन, बिचौलियासँग प्रधानमन्त्री रमाएको भन्दै नागरिक स्तरबाट सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। त्यसो त यसमा यो नागरिक स्तरबाट यस्तो खालको आवाज आउनुमा प्रधानमन्त्रीकै पनि केही कुराहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत बक्यौता उठाउन पर्छ भन्नुपर्नेमा कुलमानले उद्योगीहरूलाई दुःख दिएको भन्दै केही समय अगाडि भाषणबाजी गरिरहेका थिए। त्यसपछि छर्लङ्ग भयो। कुलमानलाई हटाउन त यो सरकार बनेदेखि नै न्वारानदेखिको बल नै प्रयोग भएको थियो, तर त्यति बेला किन सकेनन्? नागरिक स्तरबाट पनि चर्को आलोचना भएको थियो। सत्ता साझेदार दलहरूमा पनि कुलमानलाई हटाउन नहुने भनिएको थियो, तर एकाएक उनलाई हटाइयो। त्यसपछि यी श्रृङ्खला सुरु भयो। कुलमानलाई हटाउनुभन्दा अगाडि पनि कुलमानलाई हटेसँगै देशमा लोडसेडिङ हुन्छ, कुलमानलाई हटाए भनेर कुलमानलाई हटाउन नहुने भन्दै नागरिकले दबाब पनि दिएका थिए, तर नागरिकको डेक चलेन, कुलमानलाई हटाइ छाडे। अहिले पनि कता कता लोडसेडिङ पक्कै छ, तर हितेन्द्रदेव शाक्यले लोडसेडिङ भएको कुरा स्वीकार गरिरहेका छैनन्। तपाईँ हाम्रै घरमा 5 मिनट, 10 मिनट, 15 मिनटसम्म कहिले कहिले लाइन गइरहेको हुन्छ, न कुनै सूचना छ न के छ, एक्कासी यो लाइन किन गइरहेको छ यसमा अनुसन्धान भएको छैन। कहिले आधी घन्टा हुन्छ, कहिले 15 मिनट हुन्छ, छ्यास छ्यास्ती लाइन जान थालेको छ। हुन त यो संयोग हो वा यस्तै हो, हामी यो बुझ्न सक्दैनौँ, तर लाइन भने अहिले कता कता गइरहेको छ। कुलमान बाहिरिएसँगै अर्को कुरा आर्थिक पाटो पनि यसको उजागर भएको छ। एकाएक घाटामा रहेको तथ्याङ्क आयो, सबैलाई झसङ्ग बनाइदियो। घाटामा रहेको तथ्याङ्क मात्रै होइन, अब विद्युत प्राधिकरणले ऋण लिने अवस्था आयो भनेर श्वेतपत्रमा उल्लेख छ। त्यसका लागि सरकारसँग प्रस्ताव पनि गरिसकेको छ। यसो हेर्दा प्राधिकरणको यो अवस्था भन्दा पनि कुलमानलाई गलत नाफा देखाएको पुष्टि गर्न श्वेतपत्र आएको भन्ने आरोप पनि जनस्तरबाट आएको छ। जनताले मात्र भनेका होइनन्। हितेन्द्रदेव शाक्यले प्रस्तुत गरेको श्वेतपत्र सही कि कुलमानले अगाडि प्रस्तुत गरेको तथ्याङ्क सही? अहिले दुई प्रतिवेदनको मत बाँझिएको छ, यो निकै चर्चामा छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले पनि यसबारे बोलेकी छन्। विद्युत प्राधिकरणको हालसालै सार्वजनिक भएको श्वेतपत्रमा प्राधिकरण कुलमानले दाबी गरे जस्तो नाफामा होइन घाटामा छ भन्ने भाष्य स्थापित गर्न खोजिए जस्तो देखियो है भनेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले सरकारी संस्थान भएकाले प्राधिकरणको वित्तीय अवस्थाको लेखाजोखा हरेक साल महालेखा परीक्षक कार्यालयले गर्ने भनेकी छन्। कार्यकारीले मनपरी तथ्याङ्क राखेको भए महालेखा परीक्षकले सच्याउँथ्यो होला, अहिले आएर सबै गलत भन्नु यसैका लागि बनेको संवैधानिक निकाय महालेखा परीक्षकको विश्वसनीयतामाथि नै प्रश्न उठाउनु हो सम्म उनले लेखेकी छन्। यो नितान्त प्राविधिक विषय भएकाले महालेखा परीक्षकले आम मानिसले समेत बुझ्ने गरेर प्रष्टीकरण दिन्छ भन्नेमा आफू आशावादी रहेको समेत उनले लेखेकी छन्। यस्तै संसदीय समिति अर्थात् लेखा समितिमा पनि यो विषयमा खोज गरोस् भन्ने उनी चाहन्छन्। नेपाल विद्युत प्राधिकरण कमै मात्र सरकारी संस्थानमध्ये एक हो जसको कामबाट आम जनता सन्तुष्ट छन्। यसमा निवर्तमान कार्यकारी कुलमानजी, उहाँ अघिका कार्यकारी र सबै कर्मचारी सबैको महत्त्वपूर्ण योगदान छ उनले भनेकी छन्। ऊर्जा मन्त्रीले पनि कुलमानजीको योगदानको अनादर गरेर सार्वजनिक वक्तव्य दिइरहनुहुन्छ। यो श्वेतपत्र पनि त्यसैको निरन्तरता मात्र होइन भन्ने आशा लिएकी छु लेखेकी छन्। त्यसो त दीपक खड्काले कुलमानले गलत डाटा प्रस्तुत गरेको अथवा प्रतिवेदन नै गलत भनेको भनिरहेका छन्। कुलमान गलत भएकै कारणले उनलाई हटाउनु परेको सम्मको आरोप उनलाई लागेको छ। उनले अहिलेका हितेन्द्रदेव शाक्य देशका मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त व्यक्ति हुन्सम्म सरकार अथवा सत्ताधारी दलका नेताहरूले बोलिरहेका छन्। तर यो सरकारसँग कुनै नाता गोता साइनो नभएका आम सर्वसाधारणले भने कुलमान नै सही हो, कुलमान गलतै हुन सक्दैन भनिरहेका छन्। अझ यो श्वेतपत्र आएपछि त झनै कुलमानको पक्षमा माहौल बढ्दो छ। हेरौँ यो अवस्था अब कसरी अगाडि बढ्ला, कसको कुरा सही होला, यसबारे निष्पक्ष छानबिन हुन जरुरी नै छ। किनकि सरकारको एउटा कार्यालय, एउटा संस्थान, सरकारी संस्थान व्यक्ति फेरिँदै पछि गलत तथ्याङ्क आयो भने, भोलि मन्त्री फेरिँदै पछि मन्त्रालयको स्ट्याटस गलत आयो भने हामीले के पत्ताउने? देशको अवस्थाबारे एउटा मन्त्रीले एउटा भन्ने, फेरि त्यसपछि फेरिएको मन्त्रीले अर्को बोल्ने गर्यो भने के होला? यस विषयमा सोच्न मात्र होइन, गम्भीर भएर सोच्न जरुरी छ। प्राधिकरणबाट बाहिरिएपछि केही समय कुलमान मौन पनि रहेका थिए। पत्रकार सम्मेलनपछि उनले खासै बोलेका थिएनन्। पत्रकार सम्मेलन गरेर आफूले गरेका काम र उपलब्धिहरू सार्वजनिक गरिसकेपछि विद्युत प्राधिकरणमा फर्कने उनको इच्छामा सर्वोच्चले रोक लगाएपछि उनी मौन रहेका थिए।
त्यसपछि बोलेका थिएनन्, तर एकाएक यो श्वेतपत्र आएपछि कुलमान पनि सामाजिक सञ्जाल मिडियाहरूमा आफ्ना भनाइहरू राख्दैछन्। कुलमानले पनि यसबारे, यो श्वेतपत्रबारे र आफूलाई लागेको आरोपबारे समाचार माध्यमहरूमा अन्तर्वार्ताका माध्यमबाट खण्डन गरिरहेका छन्। उनले नयाँ कार्यकारी निर्देशकले निकालेको श्वेतपत्रमा नै 46 अर्ब 47 करोड रुपैयाँको सञ्चित नाफा छ, चालु आर्थिक वर्षको 9 अर्ब 48 करोड भएको स्पष्ट रूपमा देखिएको छ भनेका छन्। यो कुरा त अहिलेका नयाँ निर्देशकले पनि स्वीकार गरिसकेका छन् भनेर कुलमानले अन्तर्वार्तामा भनेका छन्। तर आयकर ऐनको आधारमा 5 अर्ब 26 करोड घाटामा छ भनेर नयाँ निर्देशकले लेखेका छन्। प्राधिकरणको 47 अर्ब रुपैयाँ घाटामा कसैले प्रश्न गर्न सक्दैन, प्राधिकरणको नाफा त्यही नै हो, नयाँ कार्यकारी निर्देशकले पनि त्यही नै उल्लेख गरेका छन् भनेर कुलमानले भनेका छन्। श्वेतपत्रले 5 अर्ब घाटा भन्यो, यो विषयमा फरक फरक कुरा छ। कर अनुसारको नाफा घाटा हुन्छ। त्यस्तै नेपालको लेखामानले तयार गरेको मापदण्ड NFRF अनुसार महालेखाले गर्छ। सरकारी र निजी कम्पनीहरूलाई एउटै मापदण्ड हो, त्यही अनुसार कम्पनीहरूले नाफा बाँड्ने हो। सबै कम्पनीले गर्ने पनि त्यही नै हो। यो कुलमानले भनेको कुरा तपाईहरुलाई सुनाउँदैछु। निजी कम्पनीहरूले लाभांश बाँड्ने भनेको नाफा अनुसार नै हो। 2072 सालमा प्राधिकरणमा आउँदा करिब 35 अर्ब घाटा थियो। कुलमान आइसकेपछि 35 अर्ब घाटालाई घटाउन सफल भयौँ, यो कुलमानले भनेका छन्। त्यसपछि बिस्तारै प्राधिकरणलाई नाफामा ल्याउँदै निस्कने बेलासम्म 47 अर्ब नाफामा मैले नै ल्याएको कुलमानले दावी गरेका छन्। अगाडिको 35 अर्ब र अहिलेको 47 अर्ब रुपैयाँ जोड्दा करिब 82 अर्ब नाफा आफैले गरेको हो भन्न कुलमानले भ्याएका छन्। यसमा कसैले प्रश्नै गर्न सक्दैन भन्ने उनको दावी छ। उनले सम्पत्तिको रेकर्ड नराखेको भन्ने विषय प्राधिकरणको सञ्चालक समितिबाट पारित भए पनि आफूलाई आरोप लगाउन नसकेपछि मन्त्रालयबाट ल्याएर राखिएको विषय भनेका छन्। महालेखाले दिएको तथ्याङ्कलाई तोडमोड गरेर कैफियत लेखेर श्वेतपत्र ल्याएको उनको भनाइ छ। त्यहाँ केही सत्यता नै छैन, त्यो झुटो हो। श्वेतपत्र जुन सेतो हुनुपर्ने थियो त्यसमा केही कालो लुकेको छ भन्ने आशय कुलमानले दिएका छन्। सरकार र कुलमानको लडाइँ मात्र होइन, यसमा त विश्वसनीयता, एउटा सरकारी संस्थानमाथिको विश्वसनीयतामाथि पनि गम्भीर प्रश्न उठेको छ। हामीले कसको कुरा पत्ताउने? यसमा तुरुन्तै यदि कुलमान गलत छन् भने कुलमानलाई कारबाही गरियोस् र यदि कुलमानलाई निचो देखाउनकै लागि निराधार आरोप लगाएर एउटा व्यक्तिमाथि एउटा राज्य नै लाग्छ भने त्यो राज्यमा बस्ने ती व्यक्तिहरूमाथि, ती निकायमा बस्ने व्यक्तिहरूमाथि कडा कारबाही गरियोस्। यदि सरकारी संयन्त्रले सक्दैन भने नेपाली जनताले 84मा पक्कै देखाइदिनेछन्।